स्वास्थ्य मन्त्री भएका हिसाबले अब यो केयरटेकर मिनिस्टरले धेरै कुराहरू गर्नु त्यति उपयुक्त पनि नहोला हुनलाई त, तर पनि अब यो सामान्य समितिमा छलफल विशेष गरेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित यो संशोधनका 12, 26 र 44 बुँदाहरूमा थोरै केन्द्रित भएर केही कुराहरू राख्छु म। अलिकति मैले अघि भने जस्तै स्वास्थ्य मन्त्रीज्यू नै उपस्थित भएर यो गम्भीर विषयमा छलफल गर्न पाएको भए त अझ बढी सहज हुन्थ्यो होला, तर एउटा केयरटेकर मिनिस्टरका रूपमा म केही कुराहरू अगाडि राखेर म मन्त्रालयसँग सम्बन्धित सचिव लगायत साथीहरू हुनुहुन्छ, उहाँले यसलाई अझ बढी परिष्कृत बनाउनुहुन्छ, अझ बढी यसलाई समृद्ध बनाउनमा उहाँहरूले मलाई मद्दत गर्नुहुनेछ। र विशेष गरेर यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 संशोधनको सम्बन्धमा यो मलाई सरकारले यसलाई विचार नै गरेर नै सोचेर नै संशोधन ल्याएको हो भन्ने नै लाग्छ मलाई। यसमा केही कुराहरू छन्। राज्यको चाहिँ मौलिक हकका रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा प्रवाहका विषयहरू यसमा समाहित भएका कुराहरू छन् र स्वास्थ्य प्रणालीमा आवश्यक विशेषज्ञ जनशक्तिको उत्पादन गर्ने थलोका रूपमा रहेको वीर अस्पतालका विषय पनि उठेको जस्तो लाग्छ मलाई। त्यसमा पनि यहाँ छलफल होला अवश्य पनि। औषधि ऐनका कुराहरू पनि रहेका छन्। यो विशेष गरेर आज हामीले रोजेका तीनवटा यो विषयमा परेका तीनवटा चाहिँ दफाहरूमा चाहिँ परेको जस्तो लाग्छ मलाई। औषधि ऐन 2035 इजाजत पत्रको नवीकरणका सम्बन्धमा पनि छन्। यसमा कार्यविधिगत व्यवस्था गरिएको छ संशोधनमा र विशेष गरेर औषधि व्यवस्था विभागलाई कार्यविधिगत समस्या समाधानका लागि यो संशोधन तयार गरिएको छ भन्नेमा म विश्वस्त छु। त्यसैले यी समग्र विषयलाई अझ बुँदागत रूपमा अझ स्पष्ट रूपमा राखिदिनको लागि नै मैले अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने जस्तै म चाहिँ यो कार्यवाहक स्वास्थ्य मन्त्री भएका हुनाले कार्यवाहकले धेरै कुराहरू भन्नुभन्दा यसलाई अलिकति समृद्ध पार्ने हेतुले म मन्त्रालयसँग सम्बन्ध सचिवज्यू पनि कार्यवाहक सचिवज्यू नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। सचिव नै हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ, सहसचिव उपसचिवज्यूहरू पनि हुनुहुन्छ। सचिवलाई नै मलाई यसलाई थप अझ स्पष्ट पार्नको लागि मैले अनुरोध गरेँ। यस सचिव नै हुनुहुन्छ, बुर्लाकोटी सचिव नै हुनुहुन्छ स्वास्थ्य।
ठिक छ सर। मान्य सभापतिज्यू, मान्य उपप्रधानज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, श्रीमान सचिवहरू, म सुरुमा 12 बुँदा नम्बर 12 भएको औषधि व्यवस्था ऐनको दफा 11मा संशोधन सम्बन्धी विषयलाई थोरै प्रश्न अनुमति चाहन्छु। यसमा चाहिँ हामीले सुरुको ऐनमा चाहिँ हामीसित पहिला चाहिँ के थियो भने यही कुराहरूमा 2 वर्ष अवधि थियो र अलिकति क्लियर थिएन। यसलाई हामीले यो दफाबाट उत्पादन, अनुज्ञापत्र, सिफारिस पत्र प्रदानको अवधि र नवीकरण अवधिलाई थोरै क्लियर गरेका छौँ। थोरै लामो अलिकति।